ठिकै छ, शान्ति पनि छ। ल यही भन्दै म आफ्नो दुई कुरा यहीँ टक्र्याउँछु।
मेरो नाम महेश्वर पनि हो, मेरो नाम अग्नि ज्वाला पनि हो, मेरो नाम जय हरि पनि हो, मेरो नाम श्री सत्यनारायण पनि हो।
धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु खगेन्द्र उपाध्यायज्यूलाई।
नर्कमा
त्यसपछि म आफ्नो भनाइ राखिदिन हुन।
म कसरी उत्पादित भएको छु कसैलाई थाहा छैन। मेरो नाम विष्णु वर्मा पनि हो, मेरो नाम महेश्वर पनि हो, मेरो नाम अग्नि ज्वाला पनि हो, मेरो नाम जय हरि पनि हो, मेरो नाम श्री सत्यनारायण पनि हो। बुझिस्?
के गर्नुपर्छ परमेश्वर?
शक्ति देखाउनु पर्यो महाराज, शक्ति देखाउनु पर्यो।
तेरो शक्ति छ,
हे मानव बनाएर रच्ने मै हुँ, मानवले आयो दिने मै हुँ, मानवको सुख दुःखमा साथ दिने पनि मै हुँ। बुझिस्?
ठिक छ। त्यसै नहल्ले परमेश्वर शक्ति देखा यत्रो मास हो, नाउ राखेर जा। सबै
पानी
हे म पागल पनि होइन, पागल पनि होइन।
होइन, त्यो पागल भनेको नै
प्याकुरेलजी,
पानी
पानी खानुहुन्छ म्याडम? पानी
शक्ति देखा, शक्ति देखा परमेश्वर,
पानी लिएर आउँ सफा
शक्ति देखा रा परमेश्वर।
सफाइ पानी हो यो, अघि हजुरले ल्याउनु भयो पानी।
वास्तवमा हे मेरो नाम किन ल्याएको थिइस्? बस्नु यति विष्णु वर्मा भनेर मेरो नाम किन ल्यायो यहाँ? किन ल्यायो? को मानवले ल्याएको थियो? किन ल्याएको हो यहाँ? किन चाहिएको छ? यदि आज मलाई निमन्त्रणा दिएर के नै भन्न खोजेको छ ल भन्छ, जे जे गर्ने हो गर्दै जा।
हजुरको पूजा गर्ने मन्दिर बनाइदिन्छौँ हामी, ढुक्क हुनुहोस्। हजुरको मन्दिर बनाउने कुरा
मानवहरूलाई यदि मैले मानवहरूलाई साथ नदिएको पनि होइन जा, बुझिस्, मैले साथ दिएको पनि छु। मेरो नाम विष्णु वर्मा पनि हो, मेरो नाम महेश्वर पनि हो, मेरो नाम अग्नि ज्वाला पनि हो, मेरो नाम जय हरि पनि हो, मेरो नाम श्री सत्यनारायण पनि हो। बुझिस्? तर मानवहरूले दायाँ बायाँ अनर्थ बोल्नु, दायाँ बायाँ अनर्थ गरिदिनु, मेरो उल्लङ्घ उठाइदिनु यो कल्याणको कुरो पनि होइन जा। मैले भनेको छु। देवी देवता हो, जति छन् यति रचेका सबै उत्पादित हुन्छ भने होइदेऊ जाऊ।
त्यो अर्को दिन छ नि त, आज छैन त्यो। त्यो अहिले सहभागी हुने हो। हामी अर्को दिन गरौँला मिटिङ होइन।
त्यस्तो त भएन, डरले लुक्नु पनि भएन।
ठिक छ। दैव शक्ति
सबैले भने लुकिदियो भने पनि
पनि आएको होइन, कोही विष्णु आजसम्म विष्णु उत्पादित भएको पनि थिएन, तर म विष्णु भनेर उत्पादित पनि भएको थिएन आजसम्म।
डराए तपाईँ लुकिदियो भने हुन्छ।
के गर्नुपर्छ?
तेरो मन ज्ञानको कुरो जे गर्दैले गर्छ।
जा, तै गर्दा।
म के भन्नु तँलाई, जा, तँलाई आफै आफैलाई थाहा छ। देवी देवताले के खोज्छ र कस्तो हुन्छ भन्ने तँलाई त आफैलाई थाहा हुन्छ।
हामी देवी देवतालाई हामी पूजा गर्छौँ, मन्दिर बनाउँछौँ।
तेरो आफ्नो मन ज्ञानको कुरो तैँले जे गर्न मन लाग्छ त्यही गर्छ। म के भन्नु?
अब यो उन्मूलन भएपछि
अब छैन मानवहरूको बोल्ने हाँस्ने रमाउने दिनहरू, मात्र 57 वर्ष छ। 57 वर्षमा यो धरती फस्किनेछ, अग्निको ज्वाला उठ्नेछ, पानीको जन्म जन्म हुनेछ, मानवहरू समस्त रहनेछ, नयाँ सृष्टि रच्नु पर्नेछ।
अब यो
अहिले किन देखा पर्नुभयो देवी?
के आफत पर्यो?
किन मलाई विष्णु र वर्मा भनेकोले भन्यो? किन मानवले भन्यो?
आफत घरि त पर्यो,
आज मलाई खोज खोज निन्दित किन आयो?
आचार्यले भने
किन खोज खोज निन्दित गरे मानवहरूले?
निचोडमा त आयो। अब छिटो भन्नु त पर्यो।
ल भन,
मतलब ब्रह्मा विष्णुको यसमा छाउपडीमा छैन अरे के?
छाउपडी प्रथालाई उन्मूलन गर्ने मान्ने कि नमान्ने? अब यो निचोड आइसक्यो
तेरो मन ज्ञानको कुरो ल भन्छ।
नै। अब के हो त? देवी देवताले त भन्नु पर्यो, हामी के मान्दैन भन्नु पर्यो कि माने भन्नु पर्यो?
जे गर्न मन लाग्छ गर्छ। जस्तै गरेका छन् त्यस्तै फल पनि पाएका छन् मानवहरूले, जस्तै गरेका छन् त्यस्तै फल पनि पाएका छन्, पाउनेवाला पनि छन्।
भन्नु न, भन्नु देऊ।
शान्त बनाउनु माता, अब भइहाल्यो माता, शान्त हुनु।
हजुरको पूजापाठ गरेकै छौँ, फेरि पनि गर्ने हो देवी देवताको पूजा। छाउ गोठ मात्रै हामी मान्दैनौँ भन्ने हो। अब हजुरलाई धेरै दुःख नदेऊ, अब शान्त हो।
मान्दैन कसैले भनेको छैन,
देवी देवता त पूजेकै छौँ त।
तर यो के छ भने
हिन्दू धर्मावलम्बीहरू सबै मान्छौँ।
ल ल ल
त्यही हो।
ल, बस्नु बस्नु बस्नु, ठिक छ।
हामी हिजो 16औं शताब्दीका नागरिक होइनौँ। आज जसरी सबै दिदीबहिनी, दाजुभाइ, गुरुवर्ग एक किसिमको धारणा ल्याउनु भयो, म धेरै चिन्तित थिएँ। मैले यो मिटिङ सञ्चालन गर्दा धेरै खाले अवरोधहरू, धेरै खाले अप्ठ्याराहरू, यो काम गर्दा कहीँ परम्परा विरोधी पो भइन्छ कि, कहीँ आफूले ल्याएको कुरा समाजले पताउन कि भन्ने किसिमको मेरो बुझाइ थियो। तर यस्तो उत्साह धर्मको कुराहरूमा धेरै किताबहरू त पढ्दिनँ, त धर्ममा पनि त्यो रहेनछ। मलाई एउटै विश्वास के थियो भने हिन्दू धर्म मान्ने मानिसहरू हामी धेरै ठाउँमा छौँ, भारतमा छौँ, नेपालको विभिन्न भूभागमा छौँ, हामी मात्रै किन होला यो समस्या मलाई लागिरहेको थियो। धर्मको कुरा रहेनछ, यो एउटा कुप्रथाको रूपमा फैलिएको रहेछ भन्ने कुरा मलाई पनि आज ज्ञान भयो। पण्डितजीहरूले राम्रो प्रवचन दिनुभएको छ, यसबाट हामीलाई धेरै सिकाइ भएको छ। यहाँ आउनुभएका अन्य महानुभावजीहरू जस्तै पगडी बान्ने धामी हुनुहुन्छ, उहाँलाई हामीहरू देवता भनेर सम्मान गर्छौँ। देवताको ढङ्गले उहाँहरूलाई मर्यादा दिन्छौँ। दिदीबहिनीहरू पनि हुनुहुन्छ, अहिले भर्खरै एकजना दिदीलाई देवता पनि आयो, उहाँलाई हामी श्रद्धा गर्छौँ। र उहाँले भन्नुभयो अब अहिले यो चिज भनेको मानिसले बनाएको चिज हो, देवता मान्ने कुरा मानिसले मानेको चिज हो, मानिसले मान्दैन भने हामी पनि त्यसमा समर्थन छ भनेर भन्नुभयो। एकजना अर्को धामीले भन्नुभयो, महिला हुनुहुन्छ, कति राम्रो उहाँले पहिलोचोटि बोल्नु भएको रहेछ, कति राम्रो बोल्नुभयो। अब म यहाँहरूलाई जति हुनुहुन्छ यो एउटा समाजमा तपाईँहरूले हिजो अहिले पो डाक्टर भए, अहिले पो डाक्टरहरू छन्, ठाउँ ठाउँमा चाहिँ मेडिकलहरू छन्, हिजो तपाईँहरूले यो समाज चलाउनु भएको थियो, तपाईँहरूले बचाउनु भएको छ धेरै मानिसहरूलाई। अब पुरानो कुनै कमी कमजोरी छ भने पनि नगरपालिकाद्वारा हामी एउटा ट्रेनिङको व्यवस्था तपाईँहरूबाट पनि सिक्ने र केही विद्वान वर्गहरू, डाक्टरहरू अथवा आयुर्वेदिक डाक्टरहरू, जडीबुटी चाहिँ नेपालमै खानी छ औषधिको, उहाँहरूलाई ल्याएर तपाईँहरूको बिचमा छलफल गराइदिने। केही कुराहरू तपाईँबाट उहाँहरू सिक्नुहुनेछ, केही कुराहरू तपाईँहरूले पनि सिकेर जानुहुनेछ। यो एक किसिमको एउटा वातावरण हामी बनाउनेछौँ। यो एउटा नगरपालिकाको भूमिका हुनेछ यसमा। र आज अब यसबाट हामी सबै जति महानुभावज्यूहरू आउनुभयो, कसैको यो कुरामा आपत्ति रहेन, तर एउटा कुरा चिन्ता भयो, कहीँ कतै हाम्रो परम्परागत ढङ्गले चलिरहेको हिन्दू धर्म आस्था विचारमा ठेस नलागोस् भन्ने जुन यहाँहरूको सुझाव छ त्यसमा म प्रतिबद्ध छु। हाम्रो काम क्रियाले कहीँ कतै आस्थाप्रति ठेस पुग्ने छैन, त्यो कुरा हामी गराउने पुरै वातावरण बनाउने छैनौँ। अहिले हो हाम्रो संस्कृति सबै चिज पैसाले किन्न सक्छ, संस्कृति किन्न सकिँदैन। अहिले धर्मलाई किन्ने वातावरण पनि हुँदैछ, धर्मलाई परिवर्तन गर्ने कुरा पनि हुँदैछ। तर मैले ठाउँ ठाउँमा देख्दैछु हाम्रो धर्म छोडेर गएका मानिसहरू आज पुनः फर्केर आइरहेका छन्। तर हामीले धर्मको नाउँमा साङ्ग्रो घेरा पनि बनाउनु हुँदैन। आज हिन्दू धर्मलाई किन मानिसहरूले छोडे भन्दै जाँदा हामी बिचमा हिन्दू हिन्दू बिचमा विभेद छ। हामी दलित भनेका छौँ, महिला भनेका छौँ, त्यसपछि विभिन्न जाति छुट्याएका छौँ। अघि पण्डितजीहरूले कति राम्रो भन्नुभयो, जाति होइन कर्मको आधारमा त्यो पद राखिएको भन्नुभयो। बाहुन पनि शूद्र हुन सक्छ, एउटा दलित पनि पण्डित हुन सक्छ भन्ने किसिमको आशय उहाँहरूले राख्नुभयो। त्यसबाट पनि हौसला मिलेको छ। रहनेछ हाम्रो जात विभेद भन्ने रहनेछ। यो कुरा आइसकेपछि हामीले यो कुरा स्वीकार गर्नुपर्छ। त्यसैले अब यहाँहरूसँग मैले आशा राखेको, यहाँहरूसँग मैले अनुरोध गर्न खोजेको, गाउँघरमा छाउपडी प्रथा जसले मानिरहेका छन्, जो अहिले पनि मानेका छन्, उहाँहरूलाई यो केही रहेनछ। आजबाट हामीले निर्णय गर्यौँ, आजबाट हामीले सामूहिक निर्णय गर्यौँ, अब गोठमा बस्नु पर्दैन, तपाईँहरू घरसम्म बस्नुहोस्। यसको अर्थ मैले पूजा कोठामा जानुहोस् हामीले भनेका छैनौँ। पण्डितजीहरूले पनि भन्नुभयो 3 दिन सफा सुग्घरमा बस्नुपर्छ, घरभित्रै बस्नुपर्छ, सफा सुग्घर भएर बस्नुपर्छ। धामीज्यूहरूले पनि भन्नुभयो, सबैले यो कुराहरू आएको छ, त्यही किसिमको एउटा सन्देश दिएर जानुहुनेछ। आउनुभयो, हामीले धेरै सुझाव दिनुभयो। यहाँहरूले हामीलाई कुन ढङ्गले बोलाइयो भन्ने अर्थ नलिनुहोला। हामीले पत्रकारज्यूहरूसँग छलफल गरेका छौँ, राजनीतिक दलका साथीभाइसँग छलफल गरेका छौँ।
त्यस्तै सहकारीका बैंकहरूसँग गरेका छौँ, शिक्षकहरूसँग छलफल गरेका छौँ, विभिन्न छलफल अझै पनि स्वयंसेविका दिदीबहिनीहरूसँग छलफल गरेका छौँ, समाजका प्रमुख व्यक्तिहरूसँग छलफल गरेका छौँ। आज यो समाजका तपाईँहरूले एउटा समाज चलाउनु भएको छ, मान्छन् गुरु भनेपछि अहिले पनि खुट्टामा हामी पर्छौँ, श्रद्धा गर्छौँ, देवताको धामीलाई श्रद्धा गर्छौँ, दिदीबहिनीहरूलाई श्रद्धा गर्छौँ। अहिले पनि गाउँमा एउटा सम्मान छ, हामीले त्यही सम्मानको रूपमा मात्र यहाँहरूलाई निम्ता दिएका हौँ। त्यसैले यसले आज राम्रो एउटा रिजल्ट दिएको छ। मैले यो कुरा यहाँ समक्ष राखेँ। अब यी प्रथाहरू विभिन्न एनजिओ आइएनजिओले पनि चलाएका छन्। त्यो एनजिओ र आइएनजिओले चलाउने कार्यक्रम छुट्टै होला, तर यो स्थानीय हामी जनप्रतिनिधि, तपाईँहरूले सुनेका हामी जनप्रतिनिधिले चलाएको कार्यक्रम हो, यहाँहरूको लागि हो, सिङ्गो लम्कीचुवाको लागि हो, सिङ्गो राष्ट्रको लागि हो। यो कुनै कार्यक्रम होइन। हामीले अहिलेसम्म जति पनि कार्यक्रम गऱ्यौँ, कालो चिया र एउटा बिस्कुट खाएर सकेका छौँ। हाम्रो 5000 देखि 7000 मात्र खर्च एउटा कार्यक्रममा भएको छ। तर यो कार्यक्रममा मलाई लाग्यो, उपप्रमुखले पनि प्रस्ताव राख्नुभयो, पण्डितजीहरू आउनुहुन्छ, पुजारीज्यूहरू आउनुहुन्छ, देवताका धामीज्यूहरू आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, टाढाबाट आउनुहुन्छ, कैयौँसँग बाटो खर्च पनि हुँदैन, रिक्सा चढेर आउनुहुन्छ। हामीले अहिलेसम्म नगरपालिकामा त्यो व्यवस्था गरेका छैनौँ, तर यो पालि पण्डितहरूको सम्मान स्वरूप हामीले बाटो खर्च भनेर दिनुपर्छ भनेर निर्णय गरेका छौँ। त्यो कुनै एनजिओ आइएनजिओको पैसा होइन, नगरपालिका तपाईँ हामीले तिरेको करको पैसा हो। त्यसैले अनर्थ ढङ्गले कसैले नबुझिदिनु होला, त्यो एउटा व्यवस्था गरेका छौँ। यही ढङ्गले यहाँहरूले बुझ्नुहुनेछ। र अब हामी गाउँघरमा आउनेछौँ। आदरणीय वडा अध्यक्षज्यूहरू, उहाँहरू वडाको अगुवाई गर्नुभएको छ, नगरपालिकामा उपप्रमुखले अगुवाई गर्नुभएको छ। हामी सबै यसमा लागेका छौँ। सबैले गाउँघरमा आउँदा कैयौँ यस्ता समस्याहरू आउँछन्, अहिले धेरै समस्याहरू ठाउँ ठाउँमा आइरहन्छन्, त्यसमा सहजीकरण गर्ने यस्तो होइन। देउताको धामीले भनिदिनु भयो भने कानुन भन्छ गाउँमा, यो सामान्य कुरा हो, अब गोठमा बस्नु हुँदैन मात्रै बोलिदिनु भयो भने अटोमेटिक ती गोठहरू अन्त हुन्छ। हामीले गोठको मात्र अन्त गर्न खोजेको हो। गोठमा बस्दा मानवीय जीवनमा नर्कमा बसे जस्तै भएको छ। त्यो हटाउँ, घरभित्र ल्याउँ भन्ने मात्रै हाम्रो चाहना हो। यो कुरामा यहाँहरूले सहजीकरण गरिदिनु हुनेछ, किनभने हामी नेपाली नागरिक हौँ, त्यसमा हामी लम्कीचुवावासी हौँ। स्थानीय सरकारले नेपालको कानुन बमोजिम कार्यान्वयन गर्दैछ, त्यसमा यहाँहरूको सहयोग हुनेछ। मैले यो कुरा भनिसकेपछि थोरै राजनीतिक कुराहरू अर्थात् जनताको सेवाको कुराहरू म लामो कुरा गर्दिनँ, आएको प्रश्नको कुराहरू गर्न चाहन्छु। हामीलाई अहिले चार्ज लागेको छ, स्वीकार गरेका छौँ। वृद्ध भत्ता बढेन, 2000को वृद्ध भत्ता पनि हामीले प्रस्ताव गरेको, यसमा काहीँ कतै सबै साथीभाइलाई जानकारी होला। वृद्ध भत्ता बढाउने कुरामा हामीले पठाइसकेका छौँ र ठाउँ ठाउँमा हामीले आवाज बोलेका छौँ, त्यो बढ्नेछ। सुकुम्बासीको कुराहरू उठाउनु भएको छ, म यहाँहरूलाई प्रश्न भनौँ, शक्तिशाली आयोग बन्दैछ, हिजोबाट संसद सुरु भएको छ। यही संसदको बेला शक्तिशाली आयोग बनेर अहिले कानुनमा प्रष्ट ढङ्गले अहिले वर्तमान सरकारले के ल्याइसकेको छ भने एकचोटिको लागि भूमिहीन नागरिकहरूको लागि जग्गा दिने भनेर निर्णय गरेको छ। विशेष त दलित, मुक्त कमैया, हलिया, चरुवा दाजुभाइहरू जति हुनुहुन्छ र अन्य मान्छेहरू आर्थिक विपन्न भएका मानिसहरूलाई जग्गा दिने भन्ने निर्णय गरेको छ। जग्गा विधिबाट पाउनेछ, तर सुकुम्बासीको नाममा हुकुमबासीहरू नपाउनु भन्ने पनि हामीले सतर्कतासँगै हामीलाई चिन्ता छ। त्यसैले कानुन बनिसकेको छ, कार्यान्वयन हुने गर्ने चरणमा छौँ, त्यो कामहरू हुनेछ। हामीले यहाँहरूबाट माइनेट लगेको 5 वर्षको लागि हो, अहिले बल्ल 1.5 वर्ष भएको छ, 3.5 वर्ष अरू छ। त्यति बेला यी कामहरू पुरा गरेर नै फेरि तपाईँहरूको बिचमा हामी आउनेछौँ। मैले यो कुराहरू यहाँहरू समक्ष राखेँ। अर्को कुरा ज्येष्ठ नागरिकहरूको चिन्ता छ। हामीले अहिले नै सबै वडामा एक एकवटा अहिले सुरुवात गर्दैछौँ। सबै वडामा एक एकवटा ज्येष्ठ नागरिक मिलन केन्द्र हामी बनाउँदैछौँ। वृद्ध आश्रम होइन, वृद्ध आश्रमका हामी विरोधी हौँ। जीवनभर बाबुआमाले छोराछोरीलाई पाल्ने, हुर्काउने, सम्पत्ति आर्जन गर्ने, अन्तमा बुढेसकालमा लगेर वृद्धाश्रममा फाल्ने त्यस्ता छोराछोरी अपराधी हुन्, तिनलाई त हामी कारवाही गर्छौँ। हामी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि उहाँहरूको मिलन केन्द्र एक ठाउँमा बस्ने, भेला हुने, आफ्ना गफगाफ हुने, पुराना कुराहरू गर्ने र त्यसमा अझ भन्नुहुन्छ भने यहाँहरूको अनुभवहरू, यहाँहरूले सिकेको कुराहरू राज्यलाई, सरकारलाई, स्थानीय सरकारलाई सुझाव दिने, त्यही आफूले सिकेको सिपहरू सिकाउने, संसारमा घटेका घटनाहरू मिडिया मार्फत अन्य क्षेत्र मार्फत सिक्ने काममा हामी ती केन्द्रहरू बनाउँदैछौँ। ती आमा बुवाहरूलाई हामीले सम्मान गर्नुपर्छ। हामी पनि एक दिन अन्ततः गएर ज्येष्ठ नागरिकहरू अथवा वृद्ध अवस्थामा हामी पुग्ने नै हो। त्यसैले ती कुराहरू हामीले गरेका छौँ। अघि एकजना भाइले गीत गाउनुभयो, उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूको जस्ता मान्छेहरूको लागि छोराछोरीलाई फ्रीमा पढाउने हामीले कानुन बनाइसकेका छौँ। पत्राचार हुँदैछ विद्यालयहरूमा। उहाँहरूको घरमा बाल्ने बिजुली 20 युनिट बिजुली अब फ्रीमा पाउँदै हुनुहुन्छ। महिनाको थप नगरपालिकाको तर्फबाट 500 रुपियाँ हामीले उहाँहरूलाई पोषण स्वरूप भत्ता दिने भनेर हामीले निर्णय गरेका छौँ। दृष्टिविहीन र रातो कार्ड पाएका दाजुभाइहरूको लागि थुप्रै महिला दिदीबहिनीहरूको लागि थुप्रै कार्यक्रम आउँदैछ। बेरोजगारी युवाहरूको लागि लगत्तै अब हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। एक दुई महिनापछि यसै ठाउँमा कार्यालय स्थापना भएर 18 वर्षदेखि 59 वर्षसम्मका कति युवा युवतीहरू हुनुहुन्छ, के काममा योग्य हुनुहुन्छ, के काम गर्ने इन्ट्रेस्ट हुनुहुन्छ। म एउटा कुरा तपाईँहरूलाई थोरै भनौँ, कस्तो रहेछ हाम्रो यो जमिन माटो। यो त स्वर्गमा बसेका हामी, तर हामी जानेनौँ, हामीले सिप सिकेनौँ। अस्ति एकजना विद्वान आउनुभयो, उहाँले तराई क्षेत्रमा सबै नगरपालिकाहरूमा काठमाडौँतिर फोहोर मैलाको समस्या, हामीलाई छाडा गाईहरूको समस्या, छाडा गाईहरूको समस्या कति जर्जर छ। मलाई जुन दिन गाई त्यहाँ गोठमा राखिएको हुन्छ राति निद्रा पर्दैन, कहीँ एउटा गाई मर्छ कि, किनकि त्यो हाम्रो आस्थाको केन्द्र हो, लक्ष्मी माता हुन्। यस ठन्डीको महिना के समस्या पर्छ भनेर चिन्ता लागिरहेको हुन्छ। हामीले व्यवस्थापन त गरेका छौँ, तर अस्थायी छ।
गौमातालाई बचाई।
मैले यहाँनिर यहाँहरूसँग थोरै यो आस्थाको कुरा भएको कारणले मात्रै के भनेको भने, अस्ति एकजना विद्वान आउनुभयो, कृषिको विज्ञ हुनुहुन्छ, जति पनि गाई छन् म पालिदिन्छु, यो गाई त अमृत दिने चिज हो, गहुँ त हामी खान्छौँ, यो अमृत भएर नै खाएको होला नि हाम्रो पुर्खाहरूले, किन यस्तो हेलाएको भनेर तर्क गर्नुभयो। पढेलेखेको हुनुहुन्छ, कृषिमा विज्ञ हुनुहुन्छ, कारण के रहेछ भन्नुहुन्छ भने एक बिघा जग्गामा कम्तीमा 100 क्विन्टल जति, 10 टन भनेको 100 हो, कम्तीमा भनेको छु, फेरि माथि जाति पनि हुनसक्छ, भिन्डी फल्न सक्दो रहेछ। तर हामी मल कति हाल्छौँ? खाद मल हाल्छौँ। गाईको गोबर गहुँबाट 1 क्विन्टल 20 किलोले पुरै एक बिघालाई पुग्दो रहेछ। त्यो हाल्ने हामीले जानेकै छैनौँ। यदि त्यो कुरा हामीले साँच्चै जनताको बिचमा लिन सक्यौँ भने गौमाता, हिजो हाम्रो पुर्खाले गौमाता भनेर पालेको चिज त्यसै पालेका रहेछन् त, त्यो चिजलाई हामीले उपभोग गर्न सकेका छैनौँ। त्यतातिर हाम्रो दृष्टिकोण पुगेको छ। अहिले महेन्द्रनगरमा उहाँले सुरु गर्नुभएको छ, तर राजनीतिक खिताचानीको कारणले कहिलेकाहीँ बुढो गाई, बुढो गोरु, मानिस मर्छ, संसारमा सबै चिजको अन्त छ, गाईको पनि अन्त छ। त्यसलाई ठुलो इस्यु बनाएका छन्। एक दुईवटा गाईहरू पनि गएको बेला यहीँ हाम्रो नगरपालिकामा पनि हामीले त्यो व्यवस्था, त्यो खालेको कृषि आधुनिकीकरण गर्ने सोच बनाएको छ। मैले एउटा भिन्डीको कुरा मात्र गरेको, त्यस्तै अन्य कुराहरू, आलुको कुराहरू छ, खेतीको कुराहरू छ, अब आधुनिक प्रणालीमा जाने कुराहरू आइरहेको छ। त्यसैले सबै दाजुभाइहरूलाई खैर हामी फरक आस्था, फरक विचार, फरक ठाउँमा भोट हाल्ने मान्छे हौँला, 5 वर्षपछि गरौँ। अहिले हामी सबै देश बनाउनको लागि लागौँ।